नेकपा एमालेको झोले हो।
प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, नेकपा एमालेका प्राय सबै नेताहरू र कार्यकर्ताहरूले केही दिन अगाडि म झोले हुँ भन्दै यस्तो पोस्टरहरू सोसल मिडियाहरूमा हालेका थिए। राजावादी आन्दोलन बढ्दै गर्दा एउटा परिवारको दास बन्नुभन्दा देश परिवर्तन र विकासको झोला बोकेर हिँड्छौँ भनेर ओलीले यो क्याम्पेन चलाएका थिए र यसैपछि नै एमालेसँग जोडिएकाहरूले आफूलाई म झोले हुँ भनिरहेका छन्।
म कबुल गर्छु झोले हो, म यस देशका जनताको झोले हो। झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ।
अब देश परिवर्तन र विकासको झोला बोक्छु भन्नु नराम्रो होइन, तर एमाले प्रयोग गरेको झोले शब्दलाई नेपालमा भने राम्रो अर्थमा हेरिँदैन। हुन त सिधा भन्नुपर्दा झोले भनेको झोला बोक्ने हो, तर नेपालमा कुनै एउटा व्यक्ति वा दलको पछाडि आँखा बन्द गरेर हिँड्ने व्यक्तिलाई बोलीचालीको भाषामा झोले भन्ने गरिन्छ। मतलब झोले भनेको यस्तो व्यक्ति हो जसले आफूले जसको झोला बोकेको छ उसको वाहवाही र जय जयकार मात्र गर्छ। उसले गरेको भ्रष्टाचार, अपराध र गलत काम जति सबैलाई आँखा चिम्लेर बेवास्ता गर्छ। अझ स्पष्ट भन्दा एउटा झोलेले कुनै दलको नजिक भएर दल वा त्यसका नेताहरूको स्वार्थ र निर्देशनमा काम गर्छ। कमन सेन्स वा राम्रो नराम्रो केही हेर्दैन, मात्र झोला बोकिरहन्छ। अनि यसको बदलामा झोलेहरूले दल र नेताहरूबाट बक्सिस अनि आशीर्वाद पाउँछन्। कर्मचारी हो भने सरुवा, बढुवा र नियुक्तिमा आशीर्वाद पाउँछन्। भ्रष्टाचार वा गल्ती गर्दा संरक्षण पाउँछन्। ठेकेदार हो भने ठेक्कापट्टा पाउँछन्। पत्रकार हो भने विज्ञापन, भ्रमण र भत्ताहरू पाउँछन्। यसरी हेर्दा यो देशमा झोले कल्चर वा झोले तन्त्र यसरी फैलिसकेको छ कि यहाँ सबै क्याटेगोरी र क्षेत्रमा झोलेहरू भइसकेका छन् अनि सबैका लागि मिल्ने काम र बक्सिस सिस्टमको व्यवस्था भइसकेको छ, जसले गर्दा राज्यको हरेक तह, हरेक प्रक्रियामा झोलेहरू हाबी भएका छन् र नेपालमा जो झोले हुन चाहँदैन उसले यति दुःख पाउँछ कि कुरै नगर्नुहोस्। त्यसैले एमाले मात्र होइन, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत हरेक दल अनि समूहका नेता र कार्यकर्ताहरूले म झोले हुँ भन्दा फरक पर्दैन। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यही झोले तन्त्रको बारेमा कुरा गर्नेछु। र यो झोले तन्त्र सामान्य भने छैन। नेपालको भित्रै सम्म फैलिएको यो झोले तन्त्र यति शक्तिशाली र खतरनाक छ कि उनीहरूले अर्बौं खर्बौं रुपियाँको अनअफिसियल झोले अर्थतन्त्र नै चलाउँछन्। उनीहरूको नेटवर्कबाट सम्भव असम्भव जे चाह्यो त्यो काम गराउन सक्छन्। र सबैभन्दा गजब कुरा त के भने उनीहरूलाई न त कानुनले छुन सक्छ न त अरू कुनै कुराले। अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा एक्सक्लुसिभ अफरको बारेमा कुरा गर्छु। एङ्कर र साउन्ड कोडले यसपटकको दराज 66मा धमाका गर्नेवाला छ। अहिले जुनको 6 देखि 10 तारिकबिच चलिरहेको मेगा मिड इयर सेल्समा तपाईँले नेक्स्ट लेभल अडियो डिलहरू जसमा 50% सम्मको डिस्काउन्टदेखि फ्री डेलिभरीसम्म पाउनुहुनेछ। सो यो अफरमा तपाईँले लिबर्टी 4 सिरिजका यी इयरबड्सहरू अनबिटेबल प्राइसमा पाउन सक्नुहुन्छ अनि 4999 रुपिस पर्ने साउन्डकोर पाइरो मिनी स्पिकर मात्र 1999मा पाउन सक्नुहुन्छ। तर यति मात्र होइन, एङ्कर र साउन्डकोरको अरू सबै प्रोडक्टहरूमा पनि हेभी डिस्काउन्ट, फ्री डेलिभरी र 18 महिनासम्मको वारेन्टी पनि पाउनुहुनेछ। र यो सबैको लागि दराजको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यो हेर्नुहोला। साथै पुतली सडक त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलोसिटी हबमा गएर पनि यी प्रोडक्टहरू आफैले हेरेर टेस्ट गरेर पनि किन्न सक्नुहुन्छ। अब यो धमाकेदार अफरको बारेमा जानकारी गराइसकेपछि भने झोले तन्त्रको भिडियोमा फर्कौँ। नेपालमा कुन कुन क्षेत्रमा राजनीतिक प्रभाव हुन्छ, यो प्रश्न गर्नुको साटो हामीले नेपालको कुन चाहिँ क्षेत्रमा राजनीतिक प्रभाव हुँदैन भनेर कुरा गर्नु वा प्रश्न गर्नु उचित हुन्छ, किनभने नेपालमा यस्तो कुनै क्षेत्र छैन जहाँ राजनीतिक दलहरू र यसका नेताहरूको छाया नभएको होस्। अनि राजनीतिक प्रभावले गर्दा नै ती सबै क्षेत्रमा झोले तन्त्र छ, जस्तो डेमोक्रेटिक लयर्स एसोसिएसन, प्रगति पेसागत कानुन व्यवसायी सङ्गठन, आरपिएलए, एसपिएलए, एनडिएलए, यी सबै भनेको नेपालको राजनीतिक दल नजिक भएका वकिलहरूको सङ्गठन हो। यिनै वकिलहरू नै पछि गएर न्यायाधीश बन्ने हुन् र उनीहरू सुरुदेखि नै राजनीतिक दलमा लाग्न किन जरुरी छ भने न्यायाधीश जस्तो पदमा पनि राजनीतिक भागबन्डा हुने गर्छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त एकपटक अन्तर्वार्तामा नै न्यायाधीश नियुक्तिका लागि दल र सरकारबाट लिस्ट नै लिएर आउने गरेको भनेर भनेकी थिइन्।
ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो।
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत।
अब नेपाल प्रहरीको कुरा गरौँ। विक्रमसम्म 2048 सालमा पहिलो जनआन्दोलन भयो र त्यसपछि प्रजातन्त्र आयो। त्यसैपछि विक्रमसम्म 2049 सालमा शेरबहादुर देउवा गृहमन्त्री थिए। त्यस बेलामा देउवाले प्रहरी नियमावली संशोधन गरेर नै 30 वर्ष सेवा अवधि लागू गरिदिए र यो संशोधन उनले रत्न शमशेर थापालाई हटाएर आफू नजिकको मोतीलाल बोहरालाई आइजिपी बनाउनको लागि गरेका थिए। र जब बोहरा प्रहरीको जागिरबाट रिटायर भए त्यसपछि उनी काङ्ग्रेसमा प्रवेश गरे। नेपाल प्रहरी र सशस्त्र प्रहरीको सरुवा बढुवामा नेताहरूको यस्तो प्रभाव छ भन्दै समाचारहरू आउने गर्छ। प्रहरीको महानिरीक्षक नियुक्तिमा पनि राजनीतिक दलहरूको खुल्ला हस्तक्षेप देखिन्छ।
अब यसको लागि पनि प्रहरीहरू भित्रभित्रै राजनीतिक दल र नेताहरूसँग नजिक हुन बाध्य हुन्छन्। पूर्व आइजिपी सर्वेन्द्र खनाल, ध्रुवबहादुर प्रधान, नवराज सिलवाल लगायतका प्रहरीहरू त अवकाश पाउने बित्तिकै राजनीतिक दलमा प्रवेश गरेका थिए। यसै गरी हेर्नुहोस्, यो समाचारमा नेपाल मेडिकल काउन्सिल र बीमा बोर्डको अध्यक्षमा सरकारमा भएका दलहरूले भागभन्डा गरेर लिएको भनेर लेखिएको छ। मेडिकल काउन्सिल जस्तो महत्त्वपूर्ण क्षेत्रमा पनि राजनीतिक भागभन्डा, र यो भागभन्डाबाट को छनौट भएर जाने हो? ती दलका झोलेहरू। यसै गरी स्वास्थ्य क्षेत्र त यति धेरै राजनीतिकरण भएको छ कि एउटा सरकारी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट बन्नको लागि पनि राजनीतिक हस्तक्षेप हुन्छ। अब यसरी हरेक पोस्टहरूमा पुग्नको लागि वा त्यसमा नियुक्ति पाउनको लागि क्षमताभन्दा पनि बढी राजनीतिक रूपमा आबद्ध हुनुपर्ने भएपछि एउटा व्यक्ति जो आफ्नो करियरमा अगाडि बढ्न चाहन्छ उसले आफ्नो क्षमताभन्दा पनि बढी पोलिटिकल कनेक्सनहरूमा बढी मिहिनेत गर्ने भयो। अनि अरू कसैले पुर्याइदिएको पदमा पुगे पछाडि उनीहरूले जनताको काम किन गरून्, बरु नेताको र दलहरूको नै काम गर्छन् ताकि झन् ठुलो जिम्मेवारी पाउन सकुन्। अनि यसै गरी शिक्षकहरूको समेत दर्जनौँ राजनीतिक सङ्गठनहरू छन् जसमा आबद्ध शिक्षकहरू खुलेरै दलको निर्वाचन प्रचारदेखि लिएर आमसभासम्म खटिन्छन्, जबकि शिक्षकहरूले राजनीति गर्न मिल्दैन भनेर कानुनमा नै लेखिएको छ। राजनीति र पेसामध्ये एउटा रोज्न बारम्बार उनीहरूलाई भन्ने पनि गरिन्छ। तर फेरि शिक्षा क्षेत्रमा पनि विद्यालयदेखि विश्वविद्यालयको पदहरूमा पनि राजनीतिक भागभन्डा चल्छ। राजनीतिक दलहरूमा आबद्ध भए मात्र ती पदहरू पाउन सकिन्छ। अनि बढुवा, सरुवा र जागिरको सुरक्षाको लागि पनि शिक्षकहरूले दलहरूको राजनीति गर्छन्। अझ रिटायर भएपछि पनि राजनीति गर्ने चाहना पुरा गर्नको लागि पनि उनीहरूले सुरुदेखि नै राजनीतिमा सक्रिय हुनुपर्छ। अनि हुँदाहुँदा विद्यार्थीको पनि राजनीतिक सङ्गठनहरू छन् जसमा लागेर विद्यार्थीको हक अधिकारको कुरा भन्दा पनि विद्यार्थी हुँदादेखि नै तोडफोड, धरना र कालोमोसो कल्चरहरू युवाहरूले सिक्ने गर्छन्। आफ्नो दल विपक्षमा भयो भने सरकारको विरुद्ध प्रदर्शन गर्न पनि राजनीतिक दलहरूले यही विद्यार्थी सङ्गठनहरूको नै प्रयोग गर्छन्। अनि हुँदाहुँदा एसएलसी नदिएका केटाकेटीहरूलाई समेत विद्यार्थी सङ्गठनमा जोड्नको लागि भर्ती अभियान नै यी राजनीतिक सङ्गठनहरूले चलाउँछन्। अब राज्य संरचनाको अर्को अङ्ग कर्मचारीहरूको कुरा गरौँ। निजामती कर्मचारी युनियन, निजामती कर्मचारी सङ्गठन, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन, मधेसी निजामती कर्मचारी मञ्च अनि यस्ता दर्जनौँ सङ्गठनहरू राजनीतिक दलहरूसँग नजिक भएका कर्मचारीहरूको सङ्गठन हो र कर्मचारीहरूको सामान्य सरुवा बढुवाको लागि पनि यी सङ्गठनहरूको प्रभाव हुने भएकाले हरेक कर्मचारी आफ्नो विकासको लागि यी सङ्गठनको सदस्यता लिन बाध्य छन्। जबकि निजामती ऐनमा निजामती कर्मचारीले राजनीतिमा भाग लिनु हुँदैन भनेर स्पष्ट लेखिएको छ। अनि अब फेरि राज्य, सरकार, समाजदेखि कर्मचारी तन्त्रसम्म भएका खराब कामहरूको बारेमा बोल्नको लागि मिडिया छ नि त। मिडिया त निष्पक्ष हुन्छ, पत्रकारहरूले कसैको पक्ष लिँदैनन् किनभने उनीहरू स्वतन्त्र हुन्छन् नि। तपाईँ यस्तै सोच्दै हुनुहुन्छ होला। यदि तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने यो सङ्गठनहरूको नाम सुन्नुहोस्। प्रेस चौतारी एमालेको, प्रेस युनियन काङ्ग्रेसको, प्रेस सेन्टर माओवादीको, समाजवादी प्रेस सङ्गठन नेकपा समाजवादीको अनि मिडिया नेपाल राप्रपाको, प्रेस जनमत सङ्घ जनमत पार्टीको अनि यस्तै अरू दर्जनौँ नामहरू छन्। यो सबै विभिन्न दलसँग नजिक भएका पत्रकारहरूको सङ्गठन हो। पत्रकारहरू पनि राजनीतिक दलका सदस्य छन्। यो कुरालाई अझै स्पष्ट बुझ्नको लागि यो पोस्ट हेर्नुहोस्। एक सरकारी कर्मचारीले एमालेको क्याम्पेन अनुसार म झोले हुँ भन्दै आफ्नो फेसबुक पेजमा पोस्ट गरेपछि एकजना पत्रकारले ती सरकारी कर्मचारीलाई सरकारी कर्मचारी भएर झोले बन्दै नहिँड्नु भनेर कमेन्ट लेख्छन्। यसको जवाफ दिँदै ती कर्मचारीले कमेन्ट गर्ने पत्रकार आफै माओवादी निकटको प्रेस सेन्टरको झोला बोक्ने पत्रकार भएको भनेर भनिदिन्छन्। हेर्नुहोस्, हामी सबैलाई अरू झोले भएकोमा रिस उठ्छ, जहाँ पनि राजनीतिकरण भएकोमा पनि रिस उठ्छ। अति राजनीतिकरणले देशलाई बर्बाद बनाउँदैछ भन्ने पनि हामी सबैलाई थाहा छ। तर फेरि केही स्ट्याटस जस्तै अरूले बोकेको झोला हामी सजिलै देख्छौँ, तर आफूले बोकेको झोला भने देख्दैनौँ। त्यसैले शिक्षक, विद्यार्थी, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, ब्याङ्कर्स, किसान, उद्योगी, व्यापारी, यातायात व्यवसायी, तपाईँ जुन पेसाको भन्नुहोस् त्यो पेसाको राजनीतिक सङ्गठन छ र त्यो पेसामा भएकाहरू कुनै न कुनै तरिकाबाट राजनीतिक रूपमा ती सङ्गठनहरूमा जोडिएका छन् र उनीहरू राजनीतिक रूपमा जोडिएर मात्र हुँदैन, सदस्यता लिनु मात्रले पनि केही पनि हुँदैन, किनभने सदस्यता लिने हजारौँ हुन्छन्। निरन्तर अवसर पाउनको लागि झोले हुन जरुरी छ। यसको लागि नेताको नजिक हुन जरुरी छ। नेताको प्रशंसा, उसका कामको वाहवाही, उसले भनेका कुराहरू मानिदिनु पर्यो, दलको लागि योगदान दिनु पर्यो। अनि फेरि आफ्नो नेता र दललाई प्रश्न गर्नु, विरोध गर्नु वा आरोप लगाउनु त हुँदै भएन। जति ठुलो झोले त्यति धेरै ठुलो अवसर। अनि अब नेपालमा जुनसुकै पेसामा भए पनि राजनीतिक दलसँग जोडिनको लागि किन आवश्यक छ भनेर कुरा गरौँ। हेर्नुहोस्, सरकारी कर्मचारीहरू त बाध्य छन्। उनीहरूको सरुवा, बढुवा, पुरस्कार लगायत विकास र वृद्धि सबैमा मन्त्री र सरकारमा भएकाहरूको प्रभाव हुन्छ। अनि उनीहरू यस्तो अवसर दिँदा आफ्नो पक्ष, आफ्नो मान्छे, आफ्नो सङ्गठन भन्दै हेर्छन्। कुनै दलको सङ्गठनमा नपसिकन अवसर नै नपाउने अवस्था आउन सक्छ। यो किन पनि हुन्छ भने सार्वजनिक संस्थाहरूमा पदहरू छुट्याउँदा राजनीतिक रूपमा नै भागबन्डा हुन्छ। यतिसम्म कि सम्मान दिनुपर्दा पनि कसलाई कसलाई दिने भन्दा कुन कुन पार्टीलाई दिने भनेर राजनीतिक रूपमा नै भागबन्डा हुन्छ। र जो पार्टीको भातृ सङ्गठनमा छैन उसले जति नै राम्रो काम गरेको छ भने पनि उसले अवसर पाउँदैन, बरु उल्टै दुःख पाउँछ।
अनि नेताहरू वा राजनीतिक दलहरूले पनि त्यस्तो व्यक्तिलाई मात्र नियुक्ति दिन्छन् जसले उसले भनेको कुराहरू कुनै प्रश्न नगरिकन मानोस्। जस्तो नेपालमा भ्रष्टाचारको छानबिन गर्न सबैभन्दा शक्तिशाली निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यसले चाहने हो भने जस्तोसुकै भ्रष्टाचारी पनि जेल पुग्न सक्छ। अब यसमा नेताहरू मुचिएको दर्जनौँ भ्रष्टाचारका काण्डहरू आइरहँदा पनि यो निकायले निष्पक्ष रूपमा कुनै दबाव र प्रभाव बिना काम गर्न पाउने हो भने के हुन्छ, आफै विचार गर्नुहोस्। तर राजनीति र राजनीतिक नियुक्तिले अख्तियारलाई यसरी लडाएको छ कि हामीले सुनिरहेका ठूला ठूला काण्डहरूमा कहिले पनि प्रभावशाली नेताहरू पर्दैनन् वा पर्छन् भने पनि ती राजनीतिक प्रतिशोधमा पर्छन्। अनि नेताहरू जोडिएर अनुसन्धान नै भयो भने पनि अनुसन्धानका फाइलहरू नै गायब भएर बस्छन्। अब यो त सरकारी क्षेत्रमा जोडिएका मानिसहरू भए, तर पत्रकार, व्यापारी वा उद्योगीहरू चाहिँ किन झोला बोक्छन् त? किन उनीहरू पनि झोले बन्नको लागि बाध्य छन्? जस्तो पत्रकारहरूकै कुरा गरौँ। तपाईँले पत्र पत्रिकाहरूमा यस्ता विज्ञापनहरू देख्नुभएको होला। यस्ता विज्ञापनहरूमा मात्र सरकारका विभिन्न निकायहरूले हरेक वर्ष 6 अर्ब रुपियाँभन्दा बढी बजेट खर्च गर्ने गरेका छन्।
विज्ञापनका नाममा सरकारी निकायले वार्षिक 6.5 अर्ब रुपैयाँ हाराहारी खर्च गर्छन्, तर त्यो रकम अनियमित रूपमा खर्च गर्ने प्रवृत्ति मौलाएको छ।
यी सबै सरकारी विज्ञापन र अन्य जनचेतनामूलक परियोजनाहरू लिनको लागि मिडियाहरूलाई राजनीतिक दलहरूको सहयोग आवश्यक पर्छ। यसैगरी पत्र पत्रिकाहरूले पनि वर्गीकरण गरेर मासिक रूपमा उनीहरूको वर्गीकरण अनुसार रकम र सुविधाहरू पाउने गरेका छन्। विभिन्न कागजपत्र हराएको सूचना वा सरकारी स्तरका विज्ञापनहरू दिनु परेमा क वर्गकै पत्रिका हुन जरुरी छ र यो वर्गीकरण विशुद्ध राजनीतिक नियुक्तिबाट गएका प्रतिनिधिहरूले गर्ने गर्दछन् र यसका लागि पनि राजनीतिक दलहरूको सहयोग आवश्यक पर्छ। यति मात्र होइन, अहिले देशभर स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म कैयौँ जनप्रतिनिधिहरू, मेयर, मुख्यमन्त्री, मन्त्री र प्रधानमन्त्री जस्ता पदहरू छन्, जसलाई तलब, भत्ता लगायतको सुविधासहितको प्रेस सल्लाहकार भन्ने पद चाहिन्छ। यसमा पनि जुन दलबाट जितेर गएको व्यक्ति हो उसले आफ्नै दलको पत्रकारलाई त्यो जागिर दिने गर्छ। अनि फेरि विदेश भ्रमणहरूमा पुरस्कारहरूको लागि पनि राजनीतिक दलहरूलाई भागबन्डा गरी पत्रकारहरूको कोटा छुट्याइएको हुन्छ। अनि रासस, गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता संस्थामा पनि नियुक्ति पाउनको लागि राजनीतिक दलहरूको सोझै हस्तक्षेप हुन्छ। यसका लागि पनि पत्रकारहरू राजनीतिक दलको सदस्य हुनु पर्यो। अनि यसरी अवसर पाएको बदलामा झोले पत्रकारहरूले कुनै समाचार लुकाइदिन्छन्, कुनैलाई चाहिने भन्दा बढी मोडिदिन्छन्। र यो सबै कुरा मैले नेपाली मिडियाको वास्तविकता भनेर यो भिडियोमा पनि कुरा गरेको छु। यो भिडियो पछाडि तपाईँले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अनि व्यापारी र उद्योगीहरू पनि नेताहरूको झोले हुन बाध्य छन्। नेपालमा व्यापार व्यवसाय गर्नको लागि अनुमति लिनेदेखि लिएर कानुनी अनि प्रशासनिक झन्झटहरू धेरै छन्। यो सबैबाट जोगिन पनि राजनीतिक संरक्षण चाहिन्छ। अनि बदलामा राजनीतिक दलहरू र त्यसका नेताहरूलाई चुनाव खर्चदेखि लिएर गाडी, होटल सुविधाहरू व्यापारी र व्यवसायीहरूले जुटाइदिने गर्छन्। जस्तो दुर्गा प्रसाई आफ्नो मेडिकल कलेजको एफिलिएसन र गिरिबन्धुको जग्गाका लागि राजनीतिक दल र नेताहरूको अघि पछाडि लागेका थिए। अनि यसका लागि उनी हरेक पटक केपी ओली लगायतका नेताहरू उनको जिल्लामा आउँदा एयरपोर्टबाट ल्याउने र छोड्ने लगायत उनको गाडीहरू प्रयोग हुन्थ्यो। उनको घरमा खाना खाँदै गरेका यो तस्विरहरू पनि सार्वजनिक हुन्थ्यो। यो त देखिएका कुराहरू मात्रै हुन्, भित्रभित्रै के के हुन्थ्यो भन्ने कुरा त्यो दुर्गा प्रसाईका भिडियोहरू सुन्नुभयो भने पनि स्पष्ट हुन्छ।
25 बिघा जग्गा एमाले पार्टीलाई दिने भनेको थियो। मलाई केपीले भनेको त्यो 25 बिघा आएपछि तिमीले व्यापार गर्नु नि नाति भनेर भनेको त्यतिखेर।
कहिले हो फेरि यो नयाँ कुरा गर्नु?
त्यो पहिल्यैको कुरो पहिल्यै। अनि गिरिबन्धुको त्यो महाअधिवेशन हुँदाखेरि नि 16 करोड रुपियाँ पैसा मैले त्यतिखेर सोधेँ, यो यत्रो 16 यत्रो 2 दिन बढ्यो नि त, लम्बियो नि त महाअधिवेशन, 5000 जना मान्छेले यत्रो पैसा कसले तिर्छ भन्दाखेरि हजुरबुवाले भनेको त्यहाँ दिपक बाबुले तिर्छन्।
गिरिबन्धुको जग्गा है।
अनि प्रचण्ड पनि कन्स्ट्रक्सन व्यापारी शारदा अधिकारीको घरमा नै बसेका थिए। उनलाई पनि माओवादीसँगको निकटताले नै व्यापार गर्न फाइदा गरेको भन्ने आरोप लाग्ने गर्छ। अब यसरी हेर्दा कर्मचारी होस् कि पत्रकार, वकिल होस् कि शिक्षक वा व्यापारीहरू, उनीहरूले झोला नबोकिकन त्यो ठाउँमा पुग्न सक्दैनन्। अनि झोला बोकेर त्यहाँ पुगेपछि त्यस्ता झोलेले काम गर्ने भनेको अवसर दिनेहरूलाई नै हो। अनि नेताहरूले पनि आफूलाई काम लाग्नेहरूलाई नै अवसर दिने हो। यसरी यो झोले तन्त्रमा झोले र नेताहरू दुवैलाई विन विन हुने गर्छ। सानो सानो ठेक्कापट्टा, सरकारी बजेटका कार्यक्रमहरू पार्नेदेखि लिएर नेताहरूको अगाडि पछाडि हिँडेर सरुवा बढुवा जस्ता सरकारी कामहरूमा प्रभाव पार्ने, राजनीतिक नियुक्तिहरू पाउनेदेखि लिएर राज्य संरचनाको प्रयोग गरेर ठुला ठुला काण्ड गर्नेसम्म नेपालमा एउटा ठुलो समूह छ, जसको रोजीरोटी र रोजगारी नै झोले भएर चलेको छ र उनीहरूको सत्तामा यस्तो पहुँच छ कि अरूलाई असम्भव हुने जस्तोसुकै काम गरेर देखाउन उनीहरू सक्छन्। नीतिदेखि नियमसम्म फेरेर ललिता निवास, बालुवाटार, गिरिबन्धु र टिकापुर जस्तो जग्गा बेच्ने, नक्कली भुटानी शरणार्थीका रूपमा नेपालीहरूलाई नै बेच्नेसम्म काम गर्न उनीहरू सक्छन्। यसरी सानोदेखि ठुलो गरेर यी झोलेहरूले अर्बौं खर्बौं रुपियाँको अनअफिसियल झोले अर्थतन्त्र चलाउँछन्। उनीहरूले समानान्तर सरकार नै चलाउँछन् भन्दा पनि हुन्छ। तर फेरि राजनीतिक दलको सदस्यता लिनेहरू जति सबै झोले नै हुन् वा खराब नै हुन् भनेर भन्न खोजेको पनि होइन। झोले हुनु र सदस्यता लिनु यो दुई अलग अलग कुरा हो। दलको कार्यकर्ता भएर वा सदस्यता लिएर पनि झोले नहुनेहरू पनि छन्।
अनि फेरि अर्कोतिर सदस्यता नलिकन झोले भएकाहरू पनि छन्, जो शिक्षक, प्रहरी, अदालतदेखि लिएर निजामतीसम्म छन्। उनीहरूले तलब नेपाल सरकारको लिन्छन्, शपथ जनताको सेवा गर्ने भनेर खान्छन्, तर काम दल र नेताहरूको लागि गर्छन्। यस्ता झोलेहरू बाहिर खुलेर देखिँदैनन्, तर भित्रभित्रै राज्यको हरेक संरचनाको प्रयोग गर्छन्। यस्तै अर्को खालका झोलेहरू चाहिँ यो झोलेतन्त्रको जालबाट जोगिनको लागि मात्र दल वा सङ्गठनको सदस्यता लिएर बसेका छन्। उनीहरू हार्डकोर झोले जसरी चाप्लुसी र बदमासीमा सक्रिय हुँदैनन् र उनीहरूले हार्डकोर लेभलका झोलेहरूले जति अवसर पनि पाउँदैनन्। उनीहरूको काम भनेको आवश्यकता पर्दा दल र नेताहरूको बचाउ गर्नको लागि आफ्नो ठाउँबाट केही गर्ने वा सोसियल मिडियामा लेख्ने मात्र हो र आफूलाई आवश्यक पर्दा आफ्नो काम निकाल्नको लागि त्यो सदस्यताको प्रयोग गर्ने मात्र हुन्छ। यदि यो झोले-तन्त्र हट्ने हो, आफ्नो क्षमताले गरी खान पाउने हो र अवसरका लागि कुनै दल र नेताको पछाडि लाग्नु नपर्ने हो भने उनीहरूलाई झोले बनिरहनको लागि बाध्यता पनि हुँदैन। तर फेरि हार्डकोर झोलेहरूको भने कुरै फरक छ। उनीहरू र नेताहरूबीच यति धेरै कनेक्सन भइसकेको हुन्छ कि उनीहरू नेताहरूको झोले हुन् कि नेताहरू उनीहरूको झोले हुन् भनेर थाहा हुँदैन। किनभने उनीहरूको लागि नेताहरूले पनि जे पनि गर्न तयार हुन्छन्। बिचौलियाका रूपमा रहेका यी झोलेहरूलाई सजिलो हुने गरी नीति परिवर्तन गरिदिन्छन्, बजेटमा उनीहरूले भनेअनुसार परिवर्तन गरिदिन्छन्, मुद्दा र कानुनबाट जोगाउन आफ्नो सबै शक्तिहरू लगाउन तयार हुन्छन् र तिनै झोले र झोले नेताहरूको कारण गणतन्त्र पनि झोलेतन्त्र भएर बसेको छ। गणतन्त्रप्रति जनताहरूमा निराशा बढिरहेको छ। तर यस्ता झोलेहरू शक्तिशाली र प्रभावशाली भए पनि उनीहरूको सङ्ख्या भने धेरै नै कम छ। जस्तो पूर्व न्यायाधीश सुशीला कार्कीले भनेको यो कुरा सुन्नुहोस्।
न्यायालयभित्र चाहिँ बिस्तारै परिवर्तन चाहिँ आउँछ। राम्रा राम्रा मान्छे छन्, खराब मान्छेहरूको सङ्ख्या बहुत कम छ।
मतलब झोलेहरूको सङ्ख्या थोरै भए पनि उनीहरू यो झोलेतन्त्रलाई जोगाउनको लागि लागिरहेका छन् अनि धेरै सङ्ख्यामा भएका राम्रा मानिसहरू अनि जनताहरू उनीहरूसँग डराएर बसेका छन् र यही डरको कारण नै कुनै न कुनै रूपमा यो झोलेतन्त्रलाई बल पुगिरहेको छ। तर यदि हामी जनताहरू जाग्ने हो भने र एक एक गर्दै यो झोलेतन्त्र र यिनीहरूको क्रियाकलापहरूलाई बहिष्कार गर्ने वा भण्डाफोर गर्ने हो भने यो झोलेतन्त्र धेरै समयसम्म टिक्न सक्दैन र यसका लागि नेपालमा स्वतन्त्रताको अभियान चलाउन जरुरी छ। अब हामीले पनि यो अति राजनीतिकरणको विरुद्धमा आन्दोलन गर्न वा स्वतन्त्रताको अभियान चलाउन जरुरी छ। संवैधानिक निकायदेखि लिएर प्रहरी, अदालत, अस्पताल जस्ता निकायहरूमा राजनीतिक नियुक्ति र भागबन्डा बन्द गरिनुपर्छ। सरकारी कर्मचारीहरूको सरुवा बढुवा लगायतमा राजनीतिक प्रभाव हटाइनुपर्छ। यसरी हरेक क्षेत्रमा भएका राजनीतिकरण बन्द गरिनुपर्छ। शिक्षा, स्वास्थ्य, मिडिया, निजामती लगायतका क्षेत्रलाई राजनीति मुक्त क्षेत्र बनाउनको लागि बनेका कानुनहरूलाई अझ कठोर बनाएर लागू गर्नुपर्छ। राजनीतिक दलका भातृ सङ्गठनहरूलाई त निषेध नै गर्दा पनि फरक पर्दैन। हामी नेपालीहरू राणा फाल्न सडकमा आयौँ, त्यसपछि पञ्चायत फाल्नको लागि सडकमा आयौँ, फेरि राजतन्त्र फाल्न सडकमा आयौँ, जसपछि गणतन्त्र र लोकतन्त्र ल्याउनको लागि पनि हामी जनता सडकमा आयौँ। यसरी हेर्दा विगत 80-90 वर्षदेखि लिएर हामी जनताहरू सडकमै वा राजनीतिमै छौँ। विकास गर्नुभन्दा पनि बढी राजनीतिका कुरा गरिरहेका छौँ, आफ्नो व्यापारभन्दा पनि बढी राजनीतिमा चासो दिएका छौँ। तर कहिलेसम्म हामी यसरी राजनीतिका लागि लागिरहने? कहिलेसम्म जनता सडकमा नै आइरहने? देशमा जनताभन्दा पनि बढी राजनीतिक कार्यकर्ताहरू किन हुनु पर्यो? किन हामी कसै न कसैको झोले भइरहनु पर्यो? त्यसैले अब यो देशबाट झोलेतन्त्र हट्नुपर्छ भन्ने चाहन्छौँ भने हामी आफैले यो झोला बोक्न बन्द गर्नुपर्छ, हामी झोले हुन बन्द गर्नुपर्छ। त्यसैले यदि तपाईँ कुनै दलको सदस्य हुनुहुन्छ, कुनै राजनीतिक सङ्गठनको सदस्य हुनुहुन्छ भने अब त्यस्ता सदस्यताहरू त्याग्नुहोस्। सदस्यता त्याग्नुहुन्न भने पनि झोले कार्यकर्ता नबन्नुहोस्। म यो दलको सदस्य हो, मैले यसले उठाएको गधालाई पनि भोट दिनुपर्छ भन्ने झोले सोच राख्नुभन्दा पनि व्यक्ति र काम हेरेर भोट दिनुहोस्। अनि आफ्नो नेताको मलद्वारलाई हरिद्वार सोचेर पूजा गर्न बन्द गर्नुहोस् अनि आफूभित्र भएको कमन सेन्सलाई जगाउनुहोस् र उनीहरूलाई पनि गलत गर्दा प्रश्न गर्नुहोस्। किनभने यो देशमा राजनीतिको नाममा अति भइसक्यो, झोलेतन्त्रको नाममा पनि अति भइसक्यो। अब यसलाई बन्द गर्न जरुरी छ। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यो भिडियो धेरैजनासम्म पुगोस् भन्नको लागि सबैतिर यसलाई सेयर गर्नुहोला। अनि हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु जरुरी छ जस्तो लाग्छ भने पनि च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।